ब्राह्मणहरूको धर्मशास्त्र सबैभन्दा पुरानो चाहिँ उनीहरूले वेदलाई मान्दछन् र वेद मध्येको पनि ऋग्वेदलाई सबैभन्दा पुरानो हो भनेर भन्छन्। तर कति वर्ष पुरानो हो त भनेर प्रश्न गर्यो भने चाहिँ बाहुनहरूमा पनि एकमत छैन। कसैले चाहिँ 2 अरब 96 करोड वर्ष पुरानो हो भन्छ, कसैले चाहिँ अब 2 लाख वर्ष पुरानो हो भन्छ। तर धेरै जसोले चाहिँ अहिलेको समयमा के भन्दो रहेछ भने कसैले चाहिँ 10,000 वर्ष पुरानो, 5,000 वर्ष पुरानो भन्दो रहेछ, अनि 3500 वर्ष पुरानो पनि भन्दो रहेछ। तर कसले के भन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदैन के, मुखले मात्र भनेर भएन नि त, प्रमाण पनि देखाउनु पर्यो। अनि प्रमाणले के भन्छ त्यो मात्रै महत्त्वपूर्ण हुन्छ। मुखले त जसले जे पनि भन्न सक्छ नि, हैन? अनि प्रमाण भनेको के हो भन्दाखेरि चाहिँ अब ऋग्वेदको पाण्डुलिपिहरू खोज्नु पर्यो, त्यो चाहिँ कुन भाषामा लेखिएको थियो, सबैभन्दा पहिले केमा लेखिएको थियो, ढुङ्गामा लेखिएको थियो कि ताम्रपत्रमा लेखिएको थियो कि कागजमा लेखिएको थियो कि केमा लेखिएको थियो, काठमा लेखिएको थियो कि हैन, त्यसको चाहिँ प्रमाण खोज्नु पर्यो। अनि खोज्दै जाँदाखेरि चाहिँ वेदहरू त अरू भाषामा लेख्न नसकिने रहेछ, अरू लिपिहरूमा, देवनागरी बाहेक अरू कुनै पनि लिपिहरूमा वेद लेख्न नसकिने रहेछ। किनभने क्ष, त्र, ज्ञ अनि ऋको जो ध्वनिहरू छ नि, यो ध्वनिहरू चाहिँ देवनागरी बाहेक अरू लिपिहरूमा लेख्नै नमिल्ने, लेख्नै नसकिने रहेछ। हामीले अङ्ग्रेजीबाट लेख्दा पनि त KSHA भनेर छ भनेर लेख्नुपर्छ नि त, हैन? किन भन्दाखेरि चाहिँ यो ऋको ध्वनि, छको ध्वनि, त्रको ध्वनि यिनीहरू चाहिँ देवनागरीको मात्रै हो, अरू भाषाहरूमा अरू लिपिहरूमा यसको ध्वनिहरू पाउँदैन। भनेपछि जब चाहिँ यो देवनागरी लिपि बन्यो नि, त्यसपछि मात्रै यिनीहरूले वेद लेखेका छन्। वेद मात्र नभएर ब्राह्मणहरूको सबै शास्त्रहरू देवनागरी लिपिमा लेखिएका छन्। र देवनागरी लिपि चाहिँ कहिले विकास भएको रहेछ त, कहिले बनेको रहेछ त भनेर प्रमाण खोज्दै जाँदा त जम्मा 1000 वर्ष मात्रै भएको रहेछ। अनि वेद चाहिँ सबैभन्दा पुरानो चाहिँ कुन भाषामा लेखिएको रहेछ त भन्दा पनि त्यो पनि देवनागरी लिपिमा लेखिएको रहेछ। अनि ब्राह्मणहरूको वेद पनि ऋमा, ऋग्वेदमा जो ऋको ध्वनि छ त्यो पनि देवनागरीमै आउँछ नि त, हैन? भनेपछि 1000 वर्षभन्दा पुरानो त वेदको प्रमाण त कतै पनि छैन, 1000 वर्षको पनि प्रमाण छैन। अब मैले पनि त मुखले मात्र भनेर भएन, हैन? मैले पनि आफूले भनेको कुराहरूलाई प्रमाणित गर्नु पर्यो। भनेपछि युनेस्को भन्ने एउटा सङ्गठन छ कि, अन्तर्राष्ट्रिय सङ्गठन। अब युनेस्को भन्दा ठुलो त अरू कुनै सङ्गठन त छैन। त्यो युनेस्को वेबसाइटमा चाहिँ वेदको सबैभन्दा पुरानो प्रमाण के रहेछ भनेर हेर्दाखेरि चाहिँ सन् 1464, आज कति भयो, 2024 हैन? सन् 1464 भनेपछि लगभग आजभन्दा 600 वर्ष पुरानो मात्रै वेदको प्रमाण रहेछ, लिखित प्रमाण युनेस्कोमा लेखिएको, युनेस्को वेबसाइट, आधिकारिक वेबसाइटमा देखिएको वेदको सबैभन्दा पुरानो प्रमाण चाहिँ लगभग जम्मा 600 वर्ष पुरानो। अब त्यो चाहिँ भारतको सरकारले, हिन्दू सरकारहरूले नै त्यो चाहिँ देखाएको प्रमाण हो, अरू जो पाए त्यसले देखाएको प्रमाण पनि होइन। यो चाहिँ हाम्रो ऋग्वेदको सबैभन्दा पुरानो लिखित प्रमाण हो भनेर भारतको सरकारले युनेस्कोमा देखायो। एउटा सानो भोजपत्र रहेछ, त्यसमा चाहिँ अलिकति देवनागरी लिपिमा लेखिएको ऋग्वेद रहेछ। अनि त्यसैलाई चाहिँ ऋग्वेदको सबैभन्दा पुरानो प्रमाण चाहिँ यही हो हाम्रो भनेर भारतको सरकारले युनेस्कोमा देखाएछ। अनि युनेस्कोले पनि त्यसैलाई प्रमाणको रूपमा राखेको छ। लिखित प्रमाण चाहिँ जम्मा 600 वर्ष भए पनि त्योभन्दा अगाडि चाहिँ हाम्रो प्रमाण त थियो, वेद त थियो भनेर पनि भन्दो रहेछ। फेरि मुखले मात्र भनेर हुन्छ त, प्रमाणले के भन्दो रहेछ, जम्मा 600 वर्ष। अब त्योभन्दा अगाडि चाहिँ हामीले लेखेका थिएनौँ, हामी चाहिँ अनपढ थियौँ, हामीले मुखले मात्र भन्थ्यौँ वेद भनेर भन्दो रहेछ के। त्यो त अनि हास्यास्पद कुरा हो नि त। अब 11औँ शताब्दीमा एकजना इरानको आलबिरुनी भन्ने मान्छे आएका थिए। उनले पनि त्यतिखेर भारतमा अनुभव गरेका कुराहरूलाई लेखेर राखेका थिए। आलबिरुनीको भारत यात्रा भन्ने किताब छ अहिलेको समयमा। त्यो किताबमा पनि वेदको उल्लेख छैन कि, वेदको उल्लेख त छ तर ब्राह्मणहरूले चाहिँ वेद लेखेका थिए भनेर लेखिएको छैन कि। त्यो समयमा चाहिँ ब्राह्मणहरूले के गर्दो रहेछ भने वेद चाहिँ अलिकति मुखले मात्र उच्चारण गर्दो रहेछ। अनि मुखले उच्चारण गर्दाखेरि त भुल्ने भयो नि त छिटो छिटो। अनि त्यसपछि चाहिँ अब बारीको कुनामा, खेतको कुनातिर जाँदै अनि वेद उच्चारण गर्दो रहेछ के। तर फेरि शूद्रले वेद सुन्नै हुँदैन भन्ने चाहिँ नियम रहेछ त्यतिखेर। शूद्रले पनि वेद सुन्न नहुने, अनि महिलाहरूले पनि, आफ्नो घरको श्रीमतीले पनि, छोरीहरूले पनि वेद नसुनोस् भनेर खेतको कुनामा गएर अनि वेदको मन्त्र उच्चारण गर्दो रहेछ है। त्यो भएको कारणले गर्दाखेरि मौखिक रूपमा यदि यिनीहरूको वेद आएको रहेछ भने पनि 1000 वर्षभन्दा पुरानो होइन। लिखित रूपमा त जम्मा 600 वर्ष पुरानो भइहाल्यो होइन। अब मौखिक रूपमा रहेछ भने पनि 1000 वर्षभन्दा चाहिँ वेदको चाहिँ पुरानो प्रमाण छैन। अब वेद नै जम्मा 1000 वर्ष पुरानो भनिसकेपछि अरू शास्त्रहरू जस्तै रामायण, महाभारत, मनुस्मृति, पुराण, यिनीहरू त झन् नयाँ हो क्या। यिनीहरू त कोही चाहिँ यिनीहरू 100 वर्ष, 200 वर्ष अगाडि लेखिएका छन्, कोही चाहिँ 300 वर्ष अगाडि लेखिएका छन्। आलबिरुनीको किताबमा भारत भन्ने एउटा शास्त्रको पनि उल्लेख छ। त्यतिखेर भारत भन्ने कथा चाहिँ उसले सुनेको रहेछ। तर त्यो चाहिँ महाभारत होइन, भारत। भारत भनेको चाहिँ त्यो बुद्धिस्टहरूकै जातक कथाको एउटा भाग हो। त्यही अब भारतलाई चाहिँ पछि बाहुनहरूले थपेर अनि बुद्धिस्टहरूकै जातक कथालाई चाहिँ यिनीहरूले चोरेर अनि त्यसमा बढाइ चढाइ गरेर आजको रामायण महाभारतहरू बनाएका छन् कि। अनि रामायण महाभारतमा चाहिँ बुद्धलाई गाली गरेका छन्, बुद्धिस्टहरूलाई पनि गाली गरेका छन्। बुद्धिस्टहरू त नास्तिक हो, नास्तिकहरूलाई त चोरलाई जस्तै सजाय दिनुपर्छ भनेर रामायणमै लेखेका छन्। वेदमा पनि बुद्धको बारेमा उल्लेख छ भन्ने कुरा त प्रमाणहरू आइसकेको छ। साइन्स जर्नीले भिडियो बनाइसकेको छ। वेदमा कतिपटक चाहिँ बुद्धको उल्लेख छ, स्तूपाहरूको उल्लेख छ भन्ने कुरा चाहिँ उसले देखाइसकेको छ। त्यो भएको कारणले वेद, रामायण, महाभारत जति पनि ब्राह्मणहरूको शास्त्रहरू छन् यो सबै धेरै भए 1000 वर्ष पुरानो, अनि थोरै चाहिँ अब आजभोलि पनि लेख्दैछन् कसै कसैले फेरि। त्यही भएर हामीले चाहिँ अब नेपालको भारतको इतिहास खोज्दाखेरि चाहिँ बाहुनको शास्त्रमा खोज्ने होइन कि, त्यो त प्रमाणै होइन नि बाहुनको शास्त्र त। रामायण महाभारतमा आफ्नो प्रमाण खोजेर आफ्नो इतिहास खोजेर कहिले पनि भेटाइँदैन कि। वेद जुन अहिलेको समयमा वेद हामीले पढ्छौँ त्यो अङ्ग्रेजहरूको समयमा पनि यिनीहरूले लेखेका थिएनन् पूर्ण रूपले। पहिला एउटा दुईटा पाण्डुलिपिहरू थियो होला कता कता होइन, तर पछि यिनीहरूले वेद नै लेखेका थिएनन् ब्राह्मणहरूले। अनि अङ्ग्रेजहरूले चाहिँ के गरे भने भारतको सबैभन्दा पुरानो शास्त्र के हो, पुरानो धर्म के हो भनेर चाहिँ ब्राह्मणहरूलाई सोधेपछि त्यतिखेरको ब्राह्मणहरूले चाहिँ अङ्ग्रेजहरूलाई हाम्रो चाहिँ सबैभन्दा पुरानो वेद हो, हामी चाहिँ हिन्दू धर्म सबभन्दा पुरानो हो, बुद्ध धर्मलाई हामी चिन्दैन भनेर चाहिँ अङ्ग्रेजहरूलाई बताएको रहेछ कि। त्यसपछि अङ्ग्रेजहरूले पनि अब बाहुनले बोलेको कुरालाई चाहिँ साँच्चै होला भनेर सोचेछ। अनि त्यसपछि कहाँ छ त वेदको प्रमाण, कहाँ छ त तिमीहरूको वेद लेखेको खै भनेर सोधेपछि त बाहुनहरूको त छैन भनेपछि अङ्ग्रेजहरूको म्याक्स मुलरहरू यिनीहरू अरू अरू पनि अब अङ्ग्रेजहरू पनि होला होइन, भारतको पुरानो सभ्यताहरू खोज्न चाहने, पुरानो भारतको चाहिँ इतिहासलाई खोज्न चाहने, त्यसलाई लेख्न चाहने मान्छेहरू पनि थियो अलिअलि। बाहुनहरूले वेद लेख्नै नमान्ने कि आफ्नै वेद पनि लेख्न नमान्ने अल्छीहरू। त्यसपछि चाहिँ म्याक्स मुलर भन्ने मान्छेले चाहिँ पैसा दिएर अनि तिमीहरूको वेद लेख भनेर चाहिँ उनीहरूलाई जागिर नै दिएछ। त्यसपछि बाहुनहरूले बल्ल आफ्नो वेद चाहिँ लेख्न थालेछ। अनि आजको दिनमा जो पनि ऋग्वेद, सामवेद, अथर्ववेद यिनीहरूले चाहिँ कति आजभन्दा 200 वर्ष 300 वर्ष अगाडि मात्रै लेखेको रहेछ नि त। त्योभन्दा अगाडि चाहिँ एउटा दुईटा पाना होला कता कता होइन, नत्र त यिनीहरूको त वेद त जम्मा 300-400 वर्ष मात्रै पुरानो हो त। अनि मनुस्मृति पनि पहिला यिनीहरूले लेखेको थिएन, बाहुनले मुखले मात्र भन्थ्यो। बाहुनले मुखले जे बोल्यो त्यही कानुन हुन्थ्यो कि पहिलाको समयमा चाहिँ। हिन्दू राजाहरूको सरकारमा चाहिँ के हुन्थ्यो भने बाहुनले बोल्यो भने सकियो, कहाँ लेखिएको छ के लेखिएको छ भन्ने चाहिँ खासै महत्त्वपूर्ण हुँदैन थियो कि। अब बाहुन भनेको पृथ्वीको देवता हो, सिधै ब्रह्माको मुखबाट जन्मेको हुनाले अब चाहिँ ब्राह्मण चाहिँ सबैभन्दा चोखो हो, ब्राह्मण भनेको पृथ्वीको देवता हो र बाहुनले भन्यो भने सकियो, कतै लेखेको पनि हुनु परेन, शास्त्रको पनि कुरा त्यहाँ उल्लेख भएन। ब्राह्मणले चाहिँ शूद्रलाई चाहिँ वेद पढ्न दिनु हुँदैन, यसको चाहिँ जिब्रो काट्नुपर्छ भनेर मुखले भन्यो भने राजाले त्यही आदेश मानेर त्यसै अनुसारको शूद्रलाई कारबाही गर्ने। अनि पछि अङ्ग्रेजहरूको शासनकालमा चाहिँ अङ्ग्रेजहरूले सोध्यो नि त, तिमीहरूको कानुन के छ, हिन्दूको कानुन के हो, शास्त्र के छ भनेर सोध्यो। त्यतिखेर मुस्लिमहरूको पनि शासन अन्त्य भएको थियो होइन भर्खरै। अनि त्यसपछि अङ्ग्रेजहरूले सोध्यो नि त, मुस्लिमहरूको त सरिया भन्ने कानुन रहेछ, तिमी हिन्दूहरूको चाहिँ कानुन के छ भनेर सोधेपछि बाहुनहरू अक्क न मक्क पर्यो। त्यसपछि हाम्रो चाहिँ मनुस्मृति छ भनेर लेखेर दियो कि अङ्ग्रेजहरूलाई देखायो। त्यसपछि मनुस्मृति लेख्यो। अनि मनुस्मृतिमा चाहिँ के के लेख्यो भन्ने कुराहरू त अब छँदैछ, त्यसको लागि अलग्गै छलफल गर्नुपर्छ होइन। अनि मनुस्मृति नै हिन्दूको सबैभन्दा ठुलो शास्त्र रहेछ के। वेदमा त कतै पनि कर्मकाण्डको बारेमा लेखेको छैन रहेछ, मूर्ति पूजाको बारेमा पनि लेखेको छैन, मन्दिर बनाउने कुरा पनि लेखेको छैन, यज्ञ हवन गर्ने मात्रै कुरा लेखेको छ, इन्द्रको स्तुति गर्ने, यज्ञ हवन गर्ने। अनि रामायणमा पनि कर्मकाण्डको कुराहरू त लेखेको छैन। कर्मकाण्ड भन्नाले अब बच्चा जन्मेपछि कुन जातिको बच्चाको नाम के राख्ने, न्वारान कतिखेर गर्ने, छेवर कतिखेर गर्ने, व्रतबन्ध होइन, बिहे गर्दाखेरि कसरी गर्ने, कुन दिन गर्ने, मान्छे मरेपछि चाहिँ त्यसको मृत्यु संस्कार, दाह संस्कार चाहिँ कसरी गर्ने, अनि मृत्यु पछाडि पनि पिण्डदान कसरी गर्ने भन्ने कुराहरू जन्मदेखि मृत्युसम्म र मृत्यु पछाडिसम्मको पनि संस्कार चाहिँ मनुस्मृतिमा छ के। रामायणमा छैन, वेदमा छैन, महाभारतमा छैन, पुराणमा छैन। भनेपछि मनुस्मृतिमा मात्र त्यो कुराहरू लेखिएको हुनाले बाहुनहरूको सबभन्दा पुरानो शास्त्र चाहिँ उनीहरूले वेद हो भनेर भने पनि सबभन्दा ठुलो शास्त्र चाहिँ मनुस्मृति हो। शूद्रलाई कसरी सजाय दिने, महिलालाई कसरी सजाय दिने, बिना गल्ती पनि कसरी सजाय दिने, अब सती प्रथा चाहिँ कसरी गर्ने, सबै कुरा त यो त जातीय विभेदको सुरुवात नै मनुस्मृतिबाट भएको। मनुस्मृति भएन भने त हिन्दू धर्मको शास्त्रको पनि अस्तित्व रहँदैन र यिनीहरूको कर्मकाण्ड पनि फेल हुन्छ, कर्मकाण्ड पनि यिनीहरूले छोड्नुपर्छ मनुस्मृति छोडेपछि त। 16 संस्कार भन्ने हुन्छ यिनीहरू बाहुनहरूको, जन्मदेखि मृत्युसम्म, मृत्यु पछाडिसम्म पनि। त्यो 16 संस्कार त सबै मनुस्मृतिबाट आएको हो नि त, वेदबाट आएको पनि होइन, पुराणबाट आएको पनि होइन, गीताबाट आएको पनि होइन, महाभारतबाट आएको पनि होइन। बाहुनहरूले जे भन्यो त्यही गर्ने। बाहुनहरूले चाहिँ यसरी कर्मकाण्ड गर्नुपर्छ भन्यो भने सकियो।
क्षेत्रीले चाहिँ त्यहाँ होइन म यसरी कर्मकाण्ड गर्छु भनेर हुँदैन कि, बाहुनले चाहिँ यसरी गर्नुपर्छ भन्यो भने सकियो। आफ्नै बच्चाको नाम पनि के राख्ने भनेर सोध्नको लागि बाहुनलाई सोध्नुपर्ने। अनि क्षेत्रीयहरू भएपछि अब बहादुर खालको नाम राख्ने रे, बहादुर खालको के। अनि बाहुनहरू भएपछि प्रसाद, यस्तो चाहिँ विद्वान खालको चाहिँ नाम राख्नुपर्ने रे बाहुनहरूको चाहिँ। अनि शूद्रहरूको चाहिँ निन्दायुक्त नाम राख्नुपर्ने रे, दासहरू यस्तो यस्तो के। यो चाहिँ मनुस्मृतिबाट आएको कानुन हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ बाहुनहरूको सबैभन्दा पुरानो शास्त्र कुन हो भन्दाखेरि चाहिँ ऋग्वेद हो। र ऋग्वेदको सबैभन्दा पुरानो प्रमाण कुन हो भनेर भन्दाखेरि चाहिँ जम्मा 600 वर्ष पुरानो हो भनेर चाहिँ बुझ्नुपर्छ हामीले। अनि ब्राह्मणहरूको सबैभन्दा ठुलो शास्त्र कुन हो भनेर भन्दाखेरि चाहिँ मनुस्मृति हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। र मनुस्मृतिलाई चाहिँ हाम्रो समाजमा लागू गर्न दिनुहुन्न। यो त सकभर जलाउने खालको चाहिँ शास्त्र हो, नजलाए पनि अब यसलाई चाहिँ म्युजियममा राख्ने, पुरानो जमानामा यस्तो थियो भनेर इतिहास हुन्छ। बरु चाहिँ यसलाई चाहिँ व्यवहारमा चाहिँ लागू नै नगर्ने के, त्यस्तो चाहिँ हुनुपर्छ। डाक्टर भीमराव आम्बेडकरले पनि त मनुस्मृति जलाएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ मनुस्मृति चाहिँ बाहुनहरूको सबभन्दा ठुलो शास्त्र रहेछ भनेर उहाँले बुझ्नुभयो। अनि त्यही शास्त्रबाट चाहिँ हामीलाई शूद्र बनाएको रहेछ, अछुत बनाएको रहेछ, अतिशूद्र बनाएको रहेछ। यो मनुस्मृतिले चाहिँ हाम्रो समाजलाई बिगारेको रहेछ, यसले चाहिँ हाम्रो समाजलाई दास बनाएको रहेछ भन्ने कुरा चाहिँ उहाँले बुझिसकेपछि लाखौँ जनताहरूको अगाडि चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि मनुस्मृतिलाई जलाइदिनु भयो। तर त्यतिखेर चाहिँ उहाँलाई साथ दिने बाहुनहरू पनि थिए है, अलिअलि बाहुनहरू पनि थिए। मनुस्मृतिलाई जलाउने भनेर घोषणा गर्ने अनि त्यसको कार्यक्रम गर्ने सबै चाहिँ डाक्टर भीमराव आम्बेडकरले गर्नुभयो। तर जलाउने काम चाहिँ कसले गरे? बाहुनले गरे। आफै मन्त्र पढ्दै अनि आगोमा त्यो मनुस्मृतिको पान्ना जलाउने को रहेछ भनेको त बाहुन पो रहेछ। त्यो बाहुनले चाहिँ के भन्छ, भीमराव आम्बेडकरको साथ दिएको मान्छे के। किनभने मनुस्मृति त बाहुनको लागि मात्रै फाइदाजनक त थियो पहिलाको जमानामा, तर अहिलेको जमानामा चाहिँ बाहुनहरूको लागि पनि यो बेफाइदाजनक छ के। किनभने बाहुन पनि त समाजमै रहने हो भने, समाजमै बस्ने हो भने त सबैसँग मिलेर बस्नु पर्यो नि त। तर मनुस्मृतिले त बाहुनहरू चाहिँ अरूसँग मिल्नै हुँदैन, बाहुनहरू भनेको चाहिँ यो सबैभन्दा चोखो हो, उच्च हो, अरू जातिसँग मिल्नै हुँदैन, अरू जातिलाई मिलाउनै हुँदैन भनेर भन्छ नि त। त्यसो भएको कारणले गर्दाखेरि बाहुनहरूलाई पनि बेफाइदा चाहिँ अब मनुस्मृतिले बिस्तारै बिस्तारै बाहुनहरूलाई भविष्यमा कुनै बेफाइदा भयो भने त्यो चाहिँ मनुस्मृतिकै कारणले हुन्छ। त्यही भएर बेलैमा चाहिँ बाहुनहरूले पनि मनुस्मृतिलाई चाहिँ अब कसरी बर्बाद गर्ने भन्नेतिर चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव छ। अब यो मेरो सुझावहरू, मेरो विचारहरू तपाईँलाई कस्तो लाग्यो? तपाईँले पनि अब आफ्नो विचारहरू कमेन्ट गर्न सक्नुहुन्छ। अब मनुस्मृतिले चाहिँ हाम्रो समाजलाई शूद्र, अतिशूद्र, जनजाति बनाएको थिएन भने त बाहुनको मनुस्मृति जेसुकै होस् भन्ने हुन्थ्यो होइन। अर्काको मनुस्मृति, अर्काको शास्त्र हामीलाई के वास्ता भन्ने कुरा हुन्थ्यो। तर मनुस्मृतिमा त हाम्रै समाजलाई चाहिँ दबाएको छ नि त। हाम्रै समाजलाई आफ्नै घरको बाहुनहरूले त आफ्नै बाहुनहरूकै स्वास्नीहरूलाई पनि त्यहाँ त महिलाहरूलाई पनि दबाएको छ नि त। बाहुनको लागि पनि यो बेफाइदा कुरा भयो नि त होइन। हाम्रो लागि त बेफाइदा हुने नै भयो। भनेपछि हाम्रो समाजको बारेमा त्यहाँ लेखिएको थिएन भने त हामीले त्यसको बारेमा बोल्नुपर्ने कुरा पनि थिएन। तर हाम्रै समाजको लागि चाहिँ त्यहाँ लेखिएको छ, हाम्रै समाजलाई दबाउने कुरा लेखिएको छ भनेपछि त्यसको बारेमा चाहिँ बोल्नुपर्छ भन्ने कुरा नै हो। यो कुराहरू तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचारहरू कमेन्ट गर्नुहोस्। अब भिडियो मन पर्यो भने अरूलाई पनि सेयर गर्नुहोला भन्दै आजलाई यति नै। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।